नोभेल कोरोना भाइरस कोभिड-19 नयाँ प्रजातिको भाइरस हो, जुन मानव जातिमा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा संक्रमण गर्दछ। पशुबाट मानिसमा सरेको भनिएको यो भाइरस मानिसबाट मानिसमा सर्न थालेपछि विश्व नै यति बेला आक्रान्त छ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्छ। कोरोना भाइरसका मुख्य लक्षणहरूमा 104 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु तथा रुगाखोकी नै लाग्नुहुन्छ। विश्वभरि नै कोरोनाको प्रकोप बढ्दै गए पनि अहिलेसम्म यस भाइरस विरुद्ध कुनै खोप बनेको छैन। तर सतर्क र केही कुरामा सावधानी अपनाइयो भने यो रोगबाट बच्न सकिन्छ। जस्तो नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, साथै यस्ता लक्षण देखिएकाहरूबाट टाढा रहने, जंगली तथा घरपालुवा पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। कोरोना संक्रमणबाट बच्न हात नमिलाउँ, बरु नमस्कार गरौँ, घरमै बसौँ, भीडभाडमा नजाउँ। सामाजिक दूरी जति बढायो उति नै कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। अति आवश्यक कामका लागि घर बाहिर जानै परे मास्क, पन्जा अनिवार्य प्रयोग गरौँ। घर फर्किएपछि सेनिटाइजर वा साबुन पानीले पनि राम्ररी हात सफा गरौँ। परिवारको कोही सदस्य जसलाई आफ्नो पेसा वा केही कारणवश बाहिर जानुपर्ने हुन सक्छ, त्यस्ता व्यक्तिहरू कोरोना संक्रमणको जोखिममा रहन्छन्। यस्ता व्यक्तिले परिवारका अन्य सदस्यलाई पनि जोखिममा पार्न सक्छन्। त्यसैले ती व्यक्तिहरूले आफ्नो र परिवारको स्वास्थ्य सुरक्षाका लागि घरमै क्वारेन्टाइनमा बस्नु उचित हुन्छ। क्वारेन्टाइन भन्नाले संक्रमण नदेखिए पनि सम्भावित वा शंकास्पद व्यक्तिले एकान्तवास रहने भन्ने बुझिन्छ, जसका लागि परिवारका सदस्यको दूरी कायम राख्ने, सकेसम्म ओछ्यान, कपडाहरू, खाने भाँडा, सम्भव भए टोयलेट, बाथरुम भिन्दा भिन्दै प्रयोग गरौँ। विदेशबाट आएकाहरूमा संक्रमणको जोखिम बढी भएकाले विशेष सावधानी अपनाऊ। यस्ता व्यक्तिहरूले अनिवार्य 14 दिनसम्म होम क्वारेन्टाइनमा बस्नुपर्छ।
पहिलो हामी चाहिँ नमस्कार गरौँ, हात नमिलाउँ भनिदिएको छौँ। त्यस पछाडि चाहिँ हात चाहिँ पटक पटक मिची मिची धोऔँ। 20 सेकेन्ड जुन हाम्रो विभिन्न पत्र पत्रिका मिडियाहरूमा जुन देखाइन्छ त्यो चरणहरू फलो गरेर हात धोऔँ। कुनै अब अज्ञात ठाउँहरूमा जुन ठाउँको बारेमा मलाई थाहा छैन त्यो ठाउँमा कहीँ छोएँ भने चाहिँ तुरुन्तै गएर हात धुनु पर्छ। ढोकाको ल्यासहरू हुन सक्छ। त्यस्तो अवस्थामा हामी पटक पटक हात धोऔँ। हात छेउ आयो त्यस्तो किसिमको खोकी लाग्यो भनेपछि सकेसम्म टिस्यु पेपरले वा सफा रुमालले मुख छोपौँ। यदि चाहिँ छैन भने चाहिँ यसरी कुइनाले यसरी चाहिँ हामी चाहिँ ढाकौँ। त्यसले गर्दाखेरि यदि हामीमा कुनै सङ्क्रमण छ भने बाहिर जाँदैन त्यो सङ्क्रमण। त्यो सँगसँगै सकेसम्म अहिले लकडाउनको अवस्था छ, घरमै बसौँ। घरमा बस्दा पनि सकेसम्म दूरी मेन्टेन गरौँ।
यति कुराहरूको ख्याल गरियो भने कोरोनाबाट बच्न सकिन्छ। प्रदेश 1 सरकारले कोरोना भाइरस संक्रमणको आशंका गरिएका बिरामीको उपचारका लागि 63 स्थानमा छुट्टा छुट्टै 2500 भन्दा बढी क्षमताको क्वारेन्टाइन स्थल निर्माण गरेको छ। त्यस्तै विराटनगरमा रहेको नेशनल ट्रेनिङको भवनलाई 50 शैय्याको कोरोना विशेष अस्पतालको रूपमा पूर्णत तयार गरिएको प्रदेश 1 सामाजिक विकास मन्त्रालयले जनाएको छ। त्यसैगरी 244 शैय्याको आइसोलेसन वार्ड र 139 शैय्याको आइसियु तयारी अवस्थामा राखिएको छ। भारतसँग जोडिएका ठूला नाका झापाको काकरभिट्टा र विराटनगरको रानी सहित इलामको पशुपति नगर, सुनसरीको भन्टाबारी नाकासँगै भारत र चीन जाने प्रदेश 1 का सबै नाका बन्द गरिएका छन्। कोरोनाको संक्रमण रोक्न प्रदेश सरकारले 23 बुँदे निर्णय नै गरेको छ। संक्रमितको गोपनीयता कायम राख्दै संक्रमणलाई फैलन नदिन उच्च सतर्कता, शंकास्पद बिरामीको आइसोलेसन, सामान्य उपचारदेखि लिएर सघन उपचारका लागि समेत प्रदेशमा प्रबन्ध मिलाइएको सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनु भएको छ।
स्वास्थ्य उपचार कसरी गर्ने भन्ने कुरामा प्रदेश सरकार सावधानीपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्न लागिरहेको छ। त्यसको तयारी हामीले गरिरहेका छौँ। विभिन्न अस्पतालहरूलाई यन्त्र उपकरण जुटाउने, साधन स्रोत सम्पन्न बनाउने, जनशक्तिको जोगाड गर्ने जस्ता कामहरूमा हामी लागिरहेका छौँ। व्यक्ति व्यक्ति बीचको सतर्कता र सावधानी नै ठुलो कुरा हो। त्यसका निमित्त सरकार मात्रले होइन, आम जनसमुदायको सहभागिता र सक्रियता भयो भने कोरोनालाई हामी निश्चित परास्त गर्न सक्छौँ।
प्रदेश 1 सरकारको पहलमा चैत्र 16 गतेदेखि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना संक्रमणको नमुना परीक्षण सुरु भएको छ। यसैगरी प्रदेशमा रहेका सरकारी तथा निजी अस्पतालहरू पनि तयारी अवस्थामा राखिएका छन्। भविष्यमा कोरोना संक्रमितहरूको संख्या बढ्दै गएमा आवश्यकता अनुसार ती अस्पतालहरू प्रयोगमा ल्याउने मन्त्री घिमिरेले जानकारी दिनुभयो। अहिले प्रदेश 1मा रहेका शंकास्पद बिरामीहरू र तिनको सम्पर्कमा आएकाहरूलाई यहाँ रहेका विभिन्न क्वारेन्टाइन स्थलमा राखेर निगरानी बढाइएको छ भने कतिपयलाई आइसोलेसन कक्षमा राखेर उनीहरूको नमुना परीक्षण तथा उपचारमा ध्यान दिइएको छ। प्रदेश सरकारले यहाँ रहेका स्थानीय पालिकासँगको समन्वयलाई पनि चुस्त बनाएको छ। हरेक वडा टोलहरूमा कोरोना सतर्कताबारे सचेतनाका कार्यक्रमहरू गर्ने, विभिन्न सहयोगी हातहरूको समन्वयमा प्रहरी, स्वास्थ्यकर्मी तथा स्थानीयहरूमा मास्क, पन्जा, पानी, खाजाको व्यवस्थादेखि लिएर विपन्नहरूका लागि खाना, औषधि नियमित वितरण गरिँदै आएको प्रदेश 1 सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 सँगै अहिले सिंगो मुलुक लकडाउनमा छ, जसका कारण जनजीवन ठप्प भएका छन्। उद्योग, कल कारखाना, बजार बन्द हुँदा विपन्न तथा निम्न आय भएकाहरूलाई दैनिकी टार्न मुस्किल अवश्य भएको छ। तर अहिले गरिएको लकडाउन त्योभन्दा ठूलो संकट टाल्नका लागि गरिएकाले यसमा सबैको साथ र समर्थन आवश्यक छ। राज्यको सबैभन्दा प्रमुख र महत्त्वपूर्ण सम्पत्ति भनेकै जनता हुन्। त्यसैले जनताको जीवन रक्षा गर्न कष्टपूर्ण भए पनि सरकारले लिएको लकडाउनको निर्णयलाई सफल पारौं। घरभित्रै बसौं, उचित आहार, व्यायाम र सृजनात्मक काममा आफू र परिवारलाई लगाऔं। सकिन्छ भने आफू वरपर भएका विपन्न परिवारलाई सहयोग गरौं। सडक चौपायाहरूको पनि ख्याल गरौं। तपाईको सतर्कता र सचेत आनीबानीले कोरोनालाई हराउन सकिन्छ। कोरोना विरुद्धको यो लडाईँमा सबै एकजुट हौं।